यो 6 वर्षभित्रको निर्माणको देखियो। कहाँ हामीहरू मिटरले पिटाइ खाएन कि, कहाँ हामीहरू के के गरेन कि, बिहान बेलुका दिउँसो हरेक समय समयमा हामीहरू घुमेर यसलाई यहाँसम्म पुगाएको र यहाँ धेरै साथीहरू हाम्रो समितिको यहाँ कमलीकान्ति, समरबहादुरजी, अब यो हाम्रो सुवेदीजी लगायतका धेरै हाम्रो साथीहरू हुनुहुन्छ, अथाह बस्नुभएछ। सबैलाई थाहा छ हामीहरू के गर्यौँ। पाइप चलाउनलाई पनि यही हंसराजी हुनुहुन्छ, उहाँको घरको भित्रबाट पाइप लिएर गयो हामीहरू खानेपानीको, तुडेर भित्रैबाट उहाँले भन्नुभयो ल जहाँबाट यही हाम्रो यो के अरे चौराहा चौकको पेटी र चाय दुकानको भित्रबाट लिएर गयो हामीहरू, कोही केही हुँदैन। अनि यही अहिले सफल भएछ खानेपानी। सबभन्दा खुसी छ कि यो स्कुल या प्राइमेरी थियो, त्यो बेलामा 50जना विद्यार्थीहरू थियो, त्यसपछि माध्यमिक भयो, अहिले कलेज चलाइराखेको छ साइन्सको, अहिले के चलाएछ, यो प्रगति हुँदै जाने हो। हामीहरू लाखौँमा दौडिएको थियो, अहिले करोडौँमा दौडिराखेको थियौँ हामीहरू। हाम्रो पालामा जम्मा 350जना धारा लिएर बसेको, 2700 चान्चुनको उपभोक्ता हामीहरू बनाएको थियो। त्यो बेलामा घुमेर उहाँले त भन्नुभयो, त्यो बेला सभापति म थियो, धाममा घुमियो, के गरियो, कसरी गरियो, नाचियो, कसरी लायो। एक वर्षमा संस्थापक के अरे लिएर आएको त्यो यो संस्थालाई नारायणजीले 1-1.5 वर्ष चलाउनु भयो, 6 महिनामा एकजना चलाउँदा चलाउँदा यो भएर पछि हामीहरू आएर यहाँसम्म पुगायो। सब साथीहरूलाई, जति साथीहरूलाई, पुरानै पुरानै साथीहरूलाई देखेको छ, सबलाई थाहा छ कसरी यो खानेपानी सफल भयो। आज 7 करोड रुपैयाँ ब्याङ्कमा राखेर यो खानेपानीले कमाएर राखेको छ। तर एउटा कुरो के हो कि उपभोक्ताहरूलाई अलिकति माया गर्ने पर्छ, उपभोक्ताहरूलाई अलिकति त्यो के के हो सुविधा दिने पर्छ, त्यो मैले देखेको छैन। पैसा राख्ने हो, यो त सबैको हो। हामीहरू त एउटा नोकर जस्तो थियो, यसको मालिक को हो कि यही उपभोक्ताहरू हो, जसले आज यो संस्थालाई त्यत्रो यसमा 1650 रुपियाँ दिएर सफल गरायो संस्था र यसलाई चलायो। आज आएर समितिले पहिलो समिति अब आउँदै गयो, अहिले धेरै प्रगति भएछ, धेरै राम्रो भएछ मैले देखेको छु। तर अलिकति उपभोक्तालाई पनि केही सुविधा केही दिने पर्यो। मलाई चाहिँ एउटा कस्तो कस्तो लागेको थियो कि यो खानेपानीले चौक चौराहा स्कुलको नजिकमा एउटा सानो खानेपानीबाट खानेपानी शुद्ध खानेपानी वितरण गर्ने एउटा सानो सानो ट्याङ्की राख्थे हुन्छ, नुहाउनेलाई होइन, पानी सिर्फ खाओस्, सफा पानी खाओस् भनेर। त्यति पनि कति जान्छ होला, धेरै जाँदैन होला। त्यो गरिदिए एउटा खानेपानीको नाम पनि जान्छ चौक चौकमा, त्यहाँ कहीँ कोही आउँछ पानी खाने पाउँदैन, के हुँदैन, कसैले यो गर्दैन भनेर गऱ्यो भने त हाम्रो आम्दानीको लुट्ने हो। र मलाई भाषण गर्ने पनि आउँदैन है, साथीहरू धेरै लामो भाषण गर्नुभयो, धेरै यो गर्नुभयो। यो अहिले विधानको कुरो आइराखेको छ, विधान बनाउने यही हाम्रो कमलीकान्तजी पनि यही हुनुहुन्छ, उहाँले विधान बनाउनु भएको के के त्रुटि भयो, के भयो। नगर विकासले पनि हामीहरू निर्माण हुँदाखेरिमा 4 वर्षसम्म त 4 वर्षमा साधारण सभा गर्ने पर्छ भनेको थियो, तर बिचमा आएर फेरि 2 वर्ष कि 3 वर्ष के अरे हाम्रो यो यादवजीको पालामा भयो, हाम्रो पालामा 3 वर्ष सायद भयो। नगर विकासले 4 वर्ष भनेको छ। खैर विधान बनाउँदाखेरिमा केही त्रुटि होइन, विधान त हामीहरूले बनाएको हो र हाम्रै हो, पहिलो साधारण सभा हामीहरू गरेको छौँ, संस्थापक भन्ने चाहिँ जे भन्ने हाम्रै समितिहरू हो। र राम्रो छ अहिले साथीहरू, एउटा कुरोमा ध्यान दिनुपर्छ, कुनै पनि संस्था विकासको होस् या जेको होस्, सबै दल मिलेपछि मात्र सफल हुन्छ, नत्र हुँदैन। सबै दललाई लिएर जानुपर्छ। भोलि बनाउँदाखेरि पनि यो संस्थालाई हरेक वार्डमा साथीहरूलाई मेरो अनुरोध छ कि सबै दललाई समेटेर बनाउनुहोस्। बहुमतको आधारमा मेरो यो छ, एक्लै गऱ्यो भने कहिले पनि सफल हुँदैन। यो तपाईँहरू लेखेर राख्नुहोस्, जुन कि नगरपालिका चलाउँदाखेरि म पछि यो हामीहरू दलहरू नभिड्यो भने यो पनि यहाँसम्म आउनेवाला थिएन। सर्वदलीय बनाएर सबै दलको राखेर हामीहरूले बनाएर यहाँसम्म पुगाएको हो। त्यो भएर मेरो साथीहरूलाई अनुरोध छ कि कुनै बेला पनि कहीँ पनि बनाउँदाखेरिमा सबै दलको साथ लिएर यो के अरे समिति बनाउनुहोस्, चाहे मूल समिति होस्, चाहे वार्ड समिति होस्, चाहे जे होस्, तर स्टेयरिङ हामीहरूलाई दिनुहोस्।
यसरी हामीहरू चलाउँदाखेरि पनि एक्सिडेन्ट हुँदैन। यति भन्दै म आफ्नो दुई शब्द।
धन्यवाद।
सरसफाइ आयोजनाको यो आठौँ राष्ट्रिय आठौँ परिषदको म सफलताको कामना गर्छु। र म दुईवटा कुरा मात्रै यहाँहरू समक्ष, अहिले विधान संशोधनको तयारीमा हुनुहुन्छ। रत्ननगर खानेपानीको उपभोक्ता नभएको तर प्रस्तावित उपभोक्ताको हैसियत पनि र एउटा पार्टीको प्रतिनिधिको हैसियतले पनि म थोरै कुरा के राख्छु भने र सबैमा पानीको पहुँच पुर्याउनका निमित्त अलिकति हाम्रो यो खानेपानीको विधान थोरै बाधक देखिन्छ। पहिलो कुरा त धारा जोड्नका निमित्त तपाईँहरूले घर नक्सा पास भएको कागज खोज्नुहुन्छ। घर बनाउन सुरु गर्नका निमित्त उपभोक्ताले घरमा ट्युबवेल नगाडिकन उसले घर बनाउन सुरु गर्दैन। घरमा ट्युबवेल गाडिसकेपछि उसले त्यसैको पानी प्रयोग गर्छ र तपाईँहरूले घर पूर्ण भइसकेपछि मात्रै धारा जडान गर्ने अनुमति दिनुहुन्छ। त्यसैले एउटा विरोध छ यहाँ, एउटा विरोधाभास छ। कम्तीमा घर बनाउन सुरु गर्ने बित्तिकै तपाईँले खानेपानीको लाइन त्यहाँ जोड्न स्वीकृति दिनुभयो भने उसले ट्युबवेल गाड्ने झन्झट पनि पर्दैन, त्यो खर्चिलो पनि हुन्छ र त्यो खर्चले खानेपानीलाई जोड्न सुविधा पनि पुग्छ एउटा कुरा। दोस्रो, अरू काम क्रियामा पनि अलिकति झन्झटिलो छ र यो झन्झटिलोलाई विधानले अलिकति सहज बनाइदिनु होला। अब धेरै कुराहरू त उपभोक्ताहरूले उठाउनु भएको छ, म उपभोक्ता नभएको कारणले अब सबै त फेरि मैले समस्याहरू के के छन् त्यो सबै म त्योसँग परिचित छैन। यस सम्मेलनको, यस परिषदको सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद मोहना मरट्टाजी। यसै गरी
सबभन्दा हाम्रो जीवनमा मुख्य नभई नहुने चिज भनेको के हो? पानी हो। पानीपछि के हो? स्वास्थ्य हो, हैन? त्यसपछि हामीलाई शिक्षा। यसरी हामी विकासको निर्माणमा अगाडि बढ्दै जान्छौँ। यस कारणले हामीले पानी सर्वसाधारण न्यूनतम र गरिब जनतामा पनि पहुँच पुग्ने गरेर हामीले पानी चाहिँ वितरण गर्नुपर्छ। हामीले पानीमा 10,000 15,000 होइन, हामीले हाम्रो आय स्रोत पनि छ, यसलाई बरु हामीले छ नि सर्वसाधारणले पनि भोलि पानी जोडेर खान सकुन्। भोलि चाहिँ कसैसँग त 5 धुर जग्गा लिएर चाहिँ सानो घर बनाएर बसेको छ, पानी जोड्न 10,000 लाग्छ, कहाँबाट पैसा ल्याउने? त्यस कारणले चाहिँ हाम्रो खानेपानीको अध्यक्षज्यूले अथवा यो खानेपानी हाम्रो चाहिँ एउटा जुन बडीले चाहिँ अबको विधानमा बरु हामीले चाहिँ यो सर्वसाधारणलाई चाहिँ 5,000 8,000 9,000 छ भने 5,000मा खानेपानी जोड्ने व्यवस्था होस्। र अर्को कुरो हामीले जुन अहिले हाम्रो पूर्ववक्ता साथीहरूले धेरै कुराहरू भन्नुभयो, हाम्रो अब नाम नलिउँ, अहिले नाम नलिउँ भन्नुभयो र हाम्रा पूर्व अध्यक्षले, उहाँले जुन कि एउटा कुनै व्यक्तिले पानी चाहिँ एउटा उसको घुराले चाहिँ पानी बदमास गरेछ, उहाँले कारवाही गरेर उहाँले असुली गर्नुभयो। त्यो पनि हाम्रो अहिलेको वर्तमान अध्यक्षले यो चाहिँ चललाई विशेष नियन्त्रण साथ हेर्नु पर्यो र यो जनतालाई सुविधा दिने कुराहरू दिनु पर्यो। र अरू कुराहरू त अब हामी भाषण त धेरै गर्न जाने छौँ, काम चाहिँ गर्न जाने छैनौँ। नेपालमा भाषण धेरै होइन, काम थोरै, र नेता पनि हाम्रो देशमा धेरै छन्, तर हामी काम गर्ने चाहिँ कम छ। हामी धुवाँ धुलो खाछौँ, पानीजार पनि आछ होइन, सबै कुरो आछ, तर हामीले वास्तविक कुरा गरौँ, सही कुरा बोलौँ, छोटो मिठो बोलौँ। यहाँ दुनियाँले भन्छ इटा ल्याइँ बहादुर बोकी, यस्ता कुराहरू नगरौँ। हामी काम गरेर देखाउँ। काम गर्ने सबभन्दा महान पुरुषार्थ हुन्छ होइन। अब तपाईँहरूले चाहिँ यहीलाई गर्नुहोस्, म त नेता भएँ भनेर ठुला ठुला भाषण, ठुला ठुला आकर्षण चाहिँ भाषण नगर्नुहोला र काम गरेर देखाउनुहोस्, काम गर्नुहोस्। अहिले हरिशान दाई आउनुभयो, म पनि 150-200 धारा मध्येमा पहिलो धारामा पनि पर्ने मान्छे हो। म यहाँ पार्षद सदस्य मैलाई मेरो वार्डमा बनाइएन, यहाँतिर राजनीतिक पार्टीका दलहरू थिए। अब यहाँ किन नागमान मुन्जुन छे, के अरे चित्रबहादुर केसी, बाबु भट्टराई जस्ता यहाँ फेस्टिभलबाट बाइपास, किरण वैद्य फेस्टिभलबाट के अरे परेन बाइपास, अब अरू जो राजेन्द्र महतो यस्ताहरू चाहिँ खालि फेस्टिभल काटे, यिनीहरू चाहिँ पार्टी राजनीतिक पार्टीको गणा भए र यिनीहरूले छ नि, यिनीहरूले देशको माया नलाग्ने, यिनीहरूलाई लागि हुन्छ। त्यस कारणले छ नि हामी जस्ता मान्छेहरू छ नि लाई तपाईँहरूले अब हामीहरू जस्ता मान्छेहरूलाई पनि अलि राम्रो मान्छे, हाम्रो मान्छे राम्रो मान्छेलाई तपाईँहरूले अगाडि बढाउनुहोस्।
आठौँ साधारण सभाको अग्रिम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
र पूर्ववक्ता साथीहरूले थुप्रै कुराहरूमा संस्थाको ध्यान आकर्षण गराउनु भएको छ। ती विषयमा मेरो पनि एकबद्धता रहेको कुरो यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु, किनभने समय अत्यन्तै कम छ। यहाँले अझ बन्द सत्र गर्नुपर्ने आवश्यकता छ र कता कता हाम्रो यस हलमा उपस्थित जनसमुदायको समय अत्यन्तै बढी भएर आतुरता भएको कुरा देखा पर्छ। त्यसको बावजुद पनि यस मञ्चमा उपस्थित भएपछि म केही सामान्य कुराहरू, मलाई आफूलाई लागेको कुराहरू र यो संस्थाले आगामी दिनमा गर्नुपर्ने सुधार अथवा मेरा सुझावहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। पहिलो कुरा त यो अध्यक्षको प्रतिवेदनले के अङ्कित गरेको छ भने हामी यो विधान संशोधन गर्नुपर्ने र यस साधारण सभाले त्यो म्यान्डेट दियोस् भनेर एउटा लाइन त्यहाँ आएको छ। त्यो एउटा स्वागतयोग्य छ। त्यसमा यो साधारण सभा अथवा आन्तरिक कतिपय यो सञ्चालनको कुराहरूमा विधान संशोधन भन्दा त्यसलाई त गर्नुपर्ने हुन्छ। त्यसको सँगसँगै उपभोक्ताहरूको हक हितमा के कुरा संशोधन गर्न सकिन्छ भन्ने कुरामा यो अब हुने साधारण सभा केन्द्रित होस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। एउटा कुरा के देखिराखेको छौँ भने यो हाम्रो खानेपानीको धारा यो उपभोक्ताहरूको निम्ति अत्यन्तै मासिक महसुल एकदम सहज सजिलो, यो बढी असजिलो र महँगो होइन। कता कति महँगो कतिपय मान्छेहरूलाई त्यो लाग्छ भन्न सकिन्छ, किनभने पाएसम्म सुविधा शुल्क नलिकन सुविधा दिए हुन्थ्यो भन्ने चाहना एउटा बाटो हो। त्यसको बावजुद पनि 110 रुपियाँ जति जुन शुल्क लिन्छ त्यो ठिकै छ। तर जुन हाम्रो धारा जडान शुल्क छ यो अत्यन्तै धेरै छ। आम सामान्य प्रकारको मान्छेले त्यो धारा जडान गर्न अलिक गाह्रो पर्छ। करिब करिब 15 देखि 20 हजारसम्म धारा जडानमा शुल्क लाग्ने गर्छ। किन यता भन्दा 8-9 हजार रुपियाँ संस्थामा जम्मा गर्ने र अरू जुन जडानको त्यही संस्थाको माताहत कर्मचारीले जडान गरेको जुन पाइपलाइनहरू त्यो सबै गर्दा करिब करिब 15 देखि 20 हजार पुग्ने गर्छ। यो एउटा अत्यन्तै असजिलो उपभोक्ताहरूले महसुस गरेको कुरा छ। त्यो भएको हुँदाखेरि त्यसलाई अलिकता यो सभाले अथवा बन्द सत्रले त्यसलाई ख्याल गरोस्। त्यसको सँगसँगै यो सेवाको कुरा गरिरहँदा अगाडि पनि उठिराख्यो कतिपय ठाउँमा यो हामी अब यो जनफिल्डमा सङ्गठनको आधार जति धेरै ठुलो यहाँहरूको बिचमा नदेखिए तापनि हामी यो सूक्ष्म रूपमा विभिन्न यस रत्नगरको क्षेत्रमा हामी पुगेका छौँ र यसलाई हेर्दै गर्दा कतिपय ठाउँहरूमा खानेपानीको जुन सेवाको कुरा अलिकता कता कता कोही कोही बेला फितलो जस्तो देखा पर्छ। मैले निरन्तर जस्तो यो माधवपुर अमेलियाभन्दा माथिको माधवपुरमा एउटा देखेँ, करिब एक महिनासम्म त्यहाँको पानी फोहोर गएको गइराख्यो र मैले स्वयं आफै कर्मचारीलाई दुई पटक भेटेर कुरा गरेँ। त्यहाँ त्यस्तो भएको छ तपाईँहरूसँग, त्यहाँ माथि भएको छ हुन्छ। मैले त्यो रिडर साथीलाई समेत भेटेँ। अब त्यो उहाँलाई दुईचोटि, एकचोटि पहिला गर्दा भेटेको, त्यसपछि अर्कोचोटि तपाईँले अफिसमा भन्नु भएन भन्दा त्यो मेरो काम होइन भनेर तर्किनु भयो। अब मैले यो एउटा अपरिपक्व कर्मचारीहरूको जस्तो पनि देखा पर्छ। मेरो काम होइन तपाईँले गएर भन्नुहोस् न भन्ने जस्तो कुरा गर्नुभयो। उहाँले मलाई, म राजनीतिक दलको मान्छे हो भन्ने कुरो चिनेर होइन, साधारण त्यहीको मान्छे हो, खाने तिमी आफै जाऊ भन भने जस्तो कुरा कि यो एउटा अपरिपक्व जस्तो देखा पर्यो एउटा पाटो। र अर्को पाटो के हो भने अहिले यो पाइपलाइन रत्नगरभित्र खानेपानीको पाइपलाइन विस्तारको काम चलिराखेको छ। यो अत्यन्तै दुःख लाग्दो छ। पाइपलाइनको विस्तार त्यो ठेकेदारको आएको एउटा जुन खनाउने सुपरभाइजरलाई एक दिन मैले सोधेँ यसको गहिराई कति हुनुपर्ने भाइ भनेर सोधेपछि उसले 3.5-4 फुटको कुरा गर्यो। अनि खनेको ठाउँ हेर्दाखेरि 2 फिट पनि पुग्दैन। यो एउटा समस्या छ। र खानेपानी संस्थाहरूको कुनै कर्मचारीले त्यो ठाउँ अवलोकन गरेको मैले देखिनँ। वार्ड संयोजकहरू कता कतै जानुहुन्थ्यो, हेर्नुहुन्थ्यो, आफ्नो आफ्नो वार्डमा उहाँहरूको एउटा जिम्मेवारी।
त होला, त्यसको सँगसँगै के हो भने उहाँहरूसँग फेरि अरू समस्या, यो मूल कार्य समितिले जवाबदेही हो कि होइन भन्ने कुरो एउटा पाटो हो। यो मैले अलिकता आलोचना चाहिँ गरेँ, यसलाई अलिकता हेर्नुपर्ने आवश्यकता हो र यसले एउटा गम्भीर प्रकारको समस्या देखा पर्छ। र एउटा अर्को कुरो जडानको कुरा अगाडि जोडिरहँदाखेरि यहाँको बिचमा मैले के राख्नुपर्छ भने खानेपानीको धारा जोड्दा जग्गा धनी बाहेक अर्कोले जोड्न नपाउने खानेपानी संस्थानको नीति रहेछ। यो एउटा समस्या छ। किनभने कतिपय बाउले छोरालाई घर बनाउने अनुमति दिएर तपाईँको त्यो बन्डा नगरिदिएको हुनसक्छ। बाउको नाममा जग्गा छ, छोराले घर बनाउन मन्जुरीनामा माता घर बनाउन पनि पाउँछ, बिजुली जोड्न पनि पाउँछ, अन्य काम गर्न पाउँछ, तर धारा जोड्न पाउँदैन। बाउ सकारात्मक भयो भने धारा जोडियो, नत्र जोडिएन। यो एउटा सङ्कट छ। मन्जुरीनामा माता तपाईँको धारा बनाउन, धारा जोड्न पाउने कि नपाउने, यो एउटा समस्याको कुरा। उसले त खानेपानी खानै पाउने भएन।
कार्यक्रममा अतिथिका रूपमा शुभकामना दिन उद्घोषकज्यूले भनिसके पछाडि म यो यहाँको अध्यक्षज्यूको कार्य प्रगति प्रतिवेदन र कोषाध्यक्ष तथा लेखा समितिको प्रगति प्रतिवेदनप्रति म टीका टिप्पणी गर्न चाहन्न। म टिप्पणीकार पनि होइन, त्यस कारणले गर्दा यसको विषयवस्तुमा छलफल गर्ने ल्याकत र हैसियत र तागत पार्षद सदस्यज्यूहरूसँग छ। यो निहित अधिकारमाथि फेरि मैले बोल्न थालेँ भने समयको कारणले पनि र यहाँको अधिकारमाथि मैले आफ्नो भूमिका खोज्न खोजेको ठहर छ भन्ने लाग्छ। त्यस कारणले गर्दा नवीन दृष्टिकोण यहाँले दिनुहुनेछ। बन्द सत्रमा यो विषयवस्तुहरू सूक्ष्म तरिकाले छलफल गर्नुहुनेछ र म अन्त्यमा यो कुरा राख्न चाहन्छु कि विषम परिस्थिति अहिलेको फरक खालको सन्दर्भमा हामी उभिएको कारणले गर्दा संस्थाको साधारण सभा गरिराखेका छौँ र म्यान्डेट लिँदैछौँ। विधान संशोधनका कुराहरू छन्। सल्लाहकार समितिको रूपमा पनि म रहेको कारणले गर्दा भोलिका दिनहरूमा संस्थाले आवश्यकता ठानेको खण्डमा आफ्नो विचार र आफ्नो पार्टीको विचार यहाँहरूको माझमा राख्नेछु। यही प्रतिबद्धताका साथ र मलाई अहिले भर्खर नेकपा माओवादी केन्द्रका नगर प्रतिनिधि सुबोधजीले आफ्नो कार्यव्यस्तताका कारणले गर्दा बाहिर जानुभएको छ। उहाँले मलाई भन्नुभएको थियो पार्टीको तर्फबाट पनि शुभकामना र यो कार्यक्रमको सफलताको कामनाको शब्द राखिदिनु भन्नुभएको छ। त्यसो भएर मैले उहाँले भने जस्तै गरिकन नेकपा माओवादी केन्द्रको तर्फबाट पनि यो कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्नुभएको भएर मैले यो कुरा यो सम्मानित सभामा राखेँ र महत्त्वपूर्ण समय मभन्दा पछि बोल्ने वक्ताहरूले संस्थाको उन्नयन र विकासका लागि आफ्नो पदीय दायित्वभित्र रहेर अझ यसलाई नागरिकप्रति उत्तरदायी गर्नका लागि आफ्नो विचारहरू प्रेषित गर्नुहुनेछ भन्ने अपेक्षाका साथ यो आजको कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्दै बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
हाम्रा सभापति विषय मोबाइलज्यूले भनिसक्नु पनि भएको छ। साथै प्रस्तुत वार्षिक प्रगति प्रतिवेदनको सन्दर्भमा पनि 15 नम्बर बुँदामा संस्थाको चौथो अधिवेशनका लागि विधान संशोधन आवश्यक परेकोले विधान संशोधन तयारी समितिबाट तयार भएको विधान आजै यसै साधारण सभाबाट स्वीकृत गराई यथाशीघ्र अधिवेशन गरिनेछ भनेर विधान मस्यौदा समिति र रत्ननगर खानेपानी समितिबाट पारित भएर यो आइसकेको छ। अब यी लगायत हामी उपभोक्ताहरूको विषय पनि जुन मभन्दा पूर्व वक्ताहरूले धेरै कुराहरू सुझाव दिनुभएको छ, त्यसलाई पनि समेटेर हामीले छलफलको विषय बनाएर बन्द सत्रमा त्यसलाई पारित गर्नुपर्ने हुन्छ। त्यसैले अब हामीले बन्द सत्र सायद अब सुरु हुन्छ, विशिष्ट अतिथि प्रमुख अतिथि पछि त्यसमा चाहिँ हामी दायाँ नलागिकन हामी सबै सहभागी भई पार्षद सदस्य साथीहरूले उपभोक्ताको हितमा र चाँडोभन्दा चाँडो महाधिवेशनको लागि विधान पारित गरेर जानुपर्छ भन्ने हामीलाई लागेको छ।
यहाँ सम्प्रेषण भए विभिन्न विचारहरू कि मापदण्ड लागू हुनु हुँदैन, मापदण्डबाट यो छ यो छ, हो मापदण्ड लागू हुँदैन। आफ्नो सम्पत्तिको आफ्नो माया सबैलाई हुन्छ, जसरी छोराछोरीको माया हुन्छ त्यसपछि सम्पत्तिको माया हुन्छ, यथार्थ कटु सत्य हो। तर हामी अहिले म भन्छु, हुन त सबै साथीहरूको उत्तिकै काम छ, उत्तिकै छ। अहिलेको व्यवस्थापनमा सबभन्दा गोरु भनेको उसको व्यक्तिगत जीवन नभएको चाहिँ उपमेयर र वडाध्यक्ष हो। साथीहरू स्वीकार्नु भयो है, त्यो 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 व्यक्ति हो व्यक्तिगत जीवन नभएको अहिलेको संरचना अनुसार। त्यसो भएको हुनाले मापदण्ड अहिले यहाँ म बसिन्जेल 10वटा बनायो, विभिन्न ठाउँमा बाटो भइरहेछ। खानेपानीको 6 मिटरको बाटो भन्ने अहिले आएको छ, पहिला त 4 मिटरमा पाइप बिछिया छ, नबिछ्याए खानेपानीलाई ए बाटो छ, घर बनाएका छौँ, नक्सा पास गरेका छौँ, पानी दिँदैनस् भनेर पनि भनेको छ। त्यो ठाउँमा पानी दिने कि नदिने? पानी भन्ने कुरा त जीवन हो नि। बेलायती विद्वान रोबर्ट जोनले भनेका थिए, तिमी पानीको सन्दर्भमा भनेका थिए, तिमीले मलाई बचाऊ, म त्यसको बदलामा जीवन दिनेछु भनेर भनेको पानीको भनाइ छ। पानी भनेको जीवन हो। पानीमाथि कसैले पनि खेलवाड गर्नुहुन्न, पानीको कुरामा कसैले पनि राजनीति गर्नु हुँदैन। त्यसो भएको हुनाले यी कुराहरूलाई मध्यनजर गरेर जाँदा अहिले खानेपानी बाटो विस्तारका क्रममा ढल तल बिछिएको छ, अनि त्यहाँ पिच हुने कार्यक्रम छ, ग्रेभल लगाइराखेको छ, सबै टुटीहरू सबै भत्केका छन्, पानी आएको छ। अघि पूर्व संस्था हाम्रो हरिशन दाईले सल्लाहकारको समितिकोले पनि भन्नुभयो वेदनाको कुराहरू कि त्यो 6 मिटरको बाटोको प्रावधान हुँदैन, यहाँ 5 मिटर राख्नुपर्छ। अहिले 12 मिटर आएको छ, 24 मिटर सेन्टरको कुराहरू आएको छ। यो अहिलेको जेनेरेसनले अहिले हामी हाम्रो पुस्तालाई हेरेर काम गर्ने होइन। अब काम गर्ने भनेको अब 80 वर्ष 50 वर्षको अवस्थालाई लिएर काम गर्नुपर्छ। मापदण्ड यदि हुँदैन भने अहिले 6 मिटरको मापदण्ड छ, 6 मिटरको मापदण्डमा अहिलेको घर बनाउने अवस्थामा कसैले पर्खाल लाउनुहुन्छ भने 2 मिटर तपाईँहरूले छोड्नै पर्ने हुन्छ, घर बनाउनुहुन्छ भने 3 मिटर छोड्नै पर्ने हुन्छ। यो किसिमको संरचना भएन भने त्यो अवस्था, त्यो दुःख, भोलिको दुःख हामीमाथि हो। अहिले नगरपालिकाले गर्दैन, वडाले गर्दैन भन्ने कुराहरू आउँछ, त्यो स्वाभाविक हो। म पनि एउटा उपभोक्ताको हिसाबले त्यही भन्थेँ होला, तर पनि त्यो प्रावधान हुन सकेन र त्यसमा लागू हुन सकेन भने अब कसैले धारा जोडान गर्ने क्रममा कति मिटर चाहिन्छ, त्यसको गुणस्तर के हो, कतिको राख्नुपर्छ, यहाँ पूर्ववक्ता साथीहरूले भन्नुभएको छ पाइपको क्षमता अभिवृद्धि गर्नु पर्यो, ती सबै कुराहरू गर्नु पर्यो। संस्थाको अवस्था मजबुत भएको कुरा पनि हामीले यहाँ त्यो सुगन्ध पनि प्राप्त गरेका छौँ। अब शुभकामना छ उपभोक्ता समिति खानेपानी संस्थाका जो पदाधिकारी छौँ, हामीले ती नियम विनियमलाई परिवर्तन गर्ने क्रममा सबै बुँदागत रूपमा हेरेर यो हामीले उपयोग गर्ने हो, हामीले नियम बनाउने हो, हामीले सबै कुरा गर्ने हो, यहाँ कसैले आएर गरिदिने कुरो छैन। 6 मिटर हुन्छ, 6 मिटरमा 2 मिटर छोडेर पर्खाल लाउनेले आफ्नो सम्पत्ति सुरक्षित गरेर राख्न सक्नुहुन्छ, 2 मिटर छोडेर पर्खाल लाउनुहोस्। अनि घर बनाउनु छ भने 3 मिटर छोडेर घर बनाउनुहोस्। अनि ती बनाउने संरचनाहरू बाटामा बनाउनु भयो भने अहिले त्यो ठेकेदारले त्यहाँनिर त्यो मुआब्जा दिन्छ कि उपभोक्ता समितिले धाराको मुआब्जा दिन्छ कि खानेपानीले त्यो मुआब्जा तिर्दै जान सक्छ? चिन्तनको विषय छ। यस कारणले यो विषयमा उपभोक्ता हामी सजग भएर 1 मिटर यता अगाडि सर्न छ भने होइन, मलाई त 2 मिटरको प्रावधान राखिदिनुहोस् भन्ने बेला अहिलेको बेला। अनि प्रावधानको कुरा आउँदाखेरि 24 मिटरको कुरा आए, कति कुरा आए, यो माननीय सांसदजीहरू हुनुहुन्छ यहाँ, मैले निवेदन गरेँ प्रान्तीय कानुनहरू पनि आउला, केन्द्रको कानुन प्रान्तीय कानुन हुँदै यो स्थानीय तहमा आउने हो। यदि ती कुराहरू मिल्न छैनन्, नगरको वस्तुस्थितिले ती कुराहरू धान्न सक्दैन भने त्यो हिसाबमा पनि अनि यहाँको मापदण्ड के त, यहाँका राजनीतिक पार्टीहरू हुनुहुन्छ, यहाँका जनप्रतिनिधिहरू हुनुहुन्छ, नगरपालिका छ, हामी उपभोक्ता छौँ, हामी छलफल गरेर इन्टरेक्सन गरेर हामीले हाम्रो काम गर्नुपर्छ। त्यसैले अब घर बनाउने क्रममा नक्सा पास भएको छैन, घर चाहिँ बनिसकेको छ, अनि त्यहाँ धारो पनि चाहिएको छ भन्ने कुरा पनि अघि साथीहरूले ल्याउनु भयो। धारो किन चाहिँदैन? पहिला धारो चाहिन्छ। धारो राख्नुभन्दा अगाडि नक्सा पास भएको हुनुपर्छ। नक्सा पास भएर अनि त्यो बिल्डिङ बन्नुपर्छ। त्यो बिल्डिङमा पानी चाहिने कुराहरू हुन्छ, उपभोक्ताले तिर्छ, युज गर्छ, पानी खान्छ, ती कुल्लीले पानी खान्छन्, घर बनाउने मिस्त्रीले पानी खान्छन्, पानी नभइकन कसरी घर बन्छ? त्यो धारा राख्नुभन्दा अगाडि मापदण्ड अनुसार सम्पूर्ण कुराहरू हुनुपर्छ। नगरपालिकामा पनि दुःख पाइराख्नु भएको छ उपभोक्ता समिति सबै हामी साथीहरूले। नगरपालिकाले कुनै मापदण्ड राखेका छैन। नगरपालिकाले केन्द्र र प्रान्तको निर्देशन अनुसार काम नगरिकन हुँदैन। स्थानीय सरकार हो, स्थानीय सरकार भए तापनि स्थानीय सरकारको अनुभूति पनि भएको छैन। ती कुराहरू सबै वेदनाका कुराहरू छन्। मैले लामो समय लिएँ, यो अवस्थामा क्षमा प्रार्थी छु, किनकि कुनै कुराहरू नभनिकन पनि हुँदो रहेछ। मैले यो वडाको यथार्थ वस्तुस्थिति अहिले के भयो, यहाँ सिउरेज पनि बनेको थियो, अहिले सिउरेजमा जोड्नेले सिउरेज जोड्न पाएको छैनन्। सिउरेज बनिएको छ, त्यत्रो लगानीमा कति लगानीमा बन्यो। अनि म रत्ननगर नगरपालिका वार्ड नम्बर 2 को वडाध्यक्ष हुँदै गरेको अवस्थामा यी समस्याहरू आउँदाखेरि रत्ननगर नगरपालिकामा बजेट कति छ भन्दा 8 लाख छ। त्यो 8 लाख बजेटले यो सिउरेज बन्छ सबै। भानुचोकदेखि लिएर चाहिँ लौरीगोलको पुलसम्मको संरचना छ। यो के भएको रहेछ त भनेर सबै हुँदाखेरि यो विभिन्न फोहोरहरू पानी आउँदाखेरि माथि उत्रेर आयो। माथि उत्रेर आउँदा के भएको छ त भनेर अनुसन्धान गर्दै गर्दै जाने क्रममा नगरपालिकाले अरू 12 लाख बजेट थपेर 21 लाख रुपियाँ बजेट बनायो। काम अहिले हुँदैछ, बकुलहरदेखि रत्ननगरमा काम हुँदैछ। त्यो सिउरेजको क्षमता रहेछ भन्ने कुरा पनि अहिले त्यो समस्या आएको छैन, साथीहरूले भन्दै गर्नुभएको छ। र त्यो सिउरेजको अवस्था यहाँ हरिशन दाई हुनुहुन्छ, हरिशन दाईको हाम्रो होटेल भन्ने उहाँको घर हो। त्यो घर अगाडि 6वटा पाइपै हालेको छैन, अन्त पाइप हालेको छ, त्यहाँ 6वटा पाइप छैन। अस्ति हाम्रो यो दाउन्ने सप्लायर्स अगाडि चाहिँ हामी त्यो चाहिँ सिउरेजको बनाउन जाँदाखेरि त्यहाँ उपभोक्ता समितिको साथीहरू हाम्रो रामेश्वर सर, राजेन्द्र हमाल लगायत त्यहाँ हुनुहुँदो रहेछ, मलाई फोन गर्नुभयो, म पनि त्यहाँ पुगेँ। पुग्दाखेरि त्यहाँ पनि 6वटा पाइपै छैन, कसरी पुरियो त्यो? त्यो यहाँको उपभोक्ता त हामी हो नि, कसैले गरेर अर्को मान्छे जिल्लाबाट आएर, भरतपुरबाट आएर, खैरेनीबाट आएर त त्यो काम गर्दैन नि। त्यो काम गर्ने बेलामा हामी उपभोक्ताहरू सचेत भएनौँ भने काम यस्तो हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरण।
निरन्तर एउटै नेतृत्व हुँदाखेरि पनि चेन्ज आउँदो रहेछ अलिकति। जति संस्थामा समय अनुकूल दुई कार्यकालसम्म त ठिकै हो, तेस्रो चौथो हुन थालेपछि पनि संस्थामा अलिकति परिवर्तन हुँदो रहेछ, नयाँपन आउँदो रहेछ। त्यसले गर्दा ती खालका कुराहरू पनि सुधार गर्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ। र मैले अलिकति यहाँ राख्न चाहेको कुरा के भने अब हामी कुरा स्थानीय तह, हिजोको जस्तो स्थानीय निकाय होइन, स्थानीय तह पावरफुल आएका छन् र यो खानेपानीको विषय भनेको मुख्य गरी केन्द्रमा भनेको ठुला 50,000 भन्दा बढी जनसङ्ख्या भएका काठमाडौँ मेलम्ची जस्ता प्रोजेक्ट मात्रै हो र त्यसपछि मध्यम खालका आयोजनाहरू प्रदेशले ह्यान्डल गर्छ र अधिकांशतः हाम्रा साना खालका योजनाहरू स्थानीय तहले नै त्यसलाई ह्यान्डल गर्छ। त्यसको लागि अब हामी दुवै मिलेर उपभोक्ता संस्थाका पदाधिकारीहरू, हाम्रो अब प्रदेश अथवा डिभिजन कार्यालय र उपभोक्ता समिति मिलेर हामीले चाहिँ एउटा उपयुक्त संयन्त्र बनाउनु जरुरी छ। नत्र भने यहाँ हाम्रो धेरै कुराहरू आयो, गुनासो, पाइप एउटाले सडक खन्ने, नाला खन्ने, पाइप हाल्ने, फेरि बिगार्ने, यी कुराहरू निरन्तर दोहोरिराखेको कुराहरू छ। र अब स्थानीय सरकार भएको हुनाले त्यसमा मापदण्ड बनाउने भनेको काम हाम्रो स्थानीय तहको हो र त्यसमा हिँड्ने हाम्रो चाहिँ उपभोक्ता संस्थाको चाहिँ कर्तव्य हो। केही दिन अगाडिकै कुरा भनौँ, यहाँ हाम्रो पाइपलाइन बिछ्याउँदै थियौँ, सडक विभागले एउटा चिठी लेख्यो, काम रोक्नुहोस् तपाईँहरू, यो सौरा चोकभन्दा तल तपाईँले बाटोको छेउमा हाल्नुभयो, 15 मिटर पर लगेर त तपाईँ पाइप गाड्नुहोस् भनेर मलाई चिठी पनि आयो, समितिलाई पनि आयो। र त्यसपछि म आएर हेरेँ, हेर्दाखेरि हामीले त खानेपानीले त सकेसम्म बाटोको साइडबाट आएका थियौँ, तर त्यहाँ नाला बन्दै थियो। उनीहरूले के भने नजिकै पाइप राखेको देखेर सडक विभागलाई लाग्यो यो चाहिँ खानेपानीको काम हो भनेर। अनि त्यसपछि हेरेँ मैले यो सौराको चोकबाट तल जाँदा 5-7 मिटरमा सडकको सेन्टरबाट घरै घर छ, म कहाँ गएर त्यो 15 मिटरमा चाहिँ यो गरौँ भनेर मैले सडक विभागलाई के जवाफ दिएँ भने तपाईँले 15 मिटरमा पर लगेर राख्ने भए चन्द्रमामा लगेर बनाउनुपर्छ, किनभने ठाउँै छैन, घरको धुरीबाट जाँदैन। यता जुवानीमा हामी विस्तार गर्दा पनि त्यही समस्या आयो, केही ठाउँमा सके जति त कोसिस गऱ्यौँ, तर केही ठाउँमा चोकमा घर छ, अब घरको भित्रबाट लानुपर्छ, उपाय पनि छैन। त्यस कारणले गर्दा हामी मापदण्ड बनाएर अघि बढ्दै जाने हो र यसमा हाम्रो नगरपालिका र हाम्रो संस्थाको समन्वय हुनु अत्यन्त सान्दर्भिक छ। र अर्को कुरा मैले के भनेको भने अब हामी चल्ने भनेको यसलाई व्यवस्थापकीय क्षमता सुधार गरेर गुणस्तर सुधार पनि गर्ने हो, सस्तो बनाउने हो। यसको लागि सम्भव छ भने हामी जस्तो भरतपुरमा हामी 25,000 ग्राहकहरूलाई ह्यान्डल गर्छौँ भन्यो भने रत्ननगर पनि धेरै ठुलो भएको छ, 7,000। अब हामी जाउँ पछ्यौली पनि मर्ज गरेर जाउँ सँगै भनेर यो कुरा पनि मैले मेयर साहबहरूसँग उठाएको, जुन हाम्रो पिठुवाको अध्यक्षजीले कुरा उठाउनु भएको छ, होइन यो हामी मर्ज हुँदैनौँ भन्ने कुरा गर्नुभयो। यो प्राविधिक विषय मैले उठाएको हुँ, मेयर साहबहरूसँग कुरा गरेको। किन उठाएको हुँ भने हामीसँग एउटा दक्ष व्यवस्थापन चाहिन्छ, कर्मचारी, गाडी, साधन स्रोत भएको भयो भने एउटा व्यवस्थापन भयो भने गर्न सकिन्छ। र विशेष गरी हाम्रो रत्नगरमा त त्यति समस्या छैन, दुईवटा हुँदा पनि समस्या छैन, तर खैरेनीतिर गएपछि के भयो भने बाटोको तल प्रशस्त पानी छ हामीसँग, बाटोको माथि त्यो काठ साइडमा गयो भने बोरिङ गरे पनि पानी आउँदैन। सानसाना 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 योजना उनीहरू चलाउनै सक्दैन। त्यस कारणले गर्दा ठुलो जहाँ आम्दानी हुने ठाउँ हुन्छ र त्यो एउटै व्यवस्थापनमा गयो भने त्यसले खर्च धाम्न सक्छ, सेवा सुविधाको गुणस्तर हुन्छ। त्यो भनेर नै हामीले यो कुरा उठाएका हौँ। यो गर्ने नगर्ने त यहाँहरूको कुरा हो, यहाँहरूको सबै छलफल गरेर आउने कुरा हो। र अर्को कुरा के भन्न चाहन्छु भने यो पानीको व्यवस्थापनलाई हामीले सहयोग गऱ्यौँ भने मलाई लाग्छ हामीले उपभोक्ता संस्थाले नगरपालिकालाई कमाएर केही सपोर्ट गर्न सक्छौँ जस्तो लाग्छ। त्यो पानी खानेपानी सरसफाइकै क्षेत्रमा पानी फोहोर पानी व्यवस्थापनमा खर्च गर्ने गरी कमाउन सक्छौँ जस्तो लाग्छ। त्यो दिशा पनि हामी मिलेर काम गर्नुपर्छ होला। र अर्को धेरै कुरा आउँछ, यो जहिले पनि प्राविधिकलाई निकै ठुलो पाइप किन राख्नु भएन, 50 वर्षको डिजाइन भन्नुहुन्छ होइन। यो कुरा सानो भयो, सबैलाई सानो जस्तो लाग्छ, गुणस्तरीय भएन कि भन्ने कुरा पनि लाग्छ। अब यो के हुन्छ भने गुणस्तर कतिमा बस्ने भन्ने कुरो हाम्रो पैसाले पनि निर्धारण गर्छ। हामी 200 वर्षको डिजाइन पनि गर्न सक्छौँ, 400 वर्षको डिजाइन पनि गर्न सक्छौँ। त्यसमा के हो भने हामीलाई त्यसमा लाग्ने कस्ट, लागत कति। अब हामी सस्तोको लागि के छ, पोलिथिन पाइप हाल्नु परेको छ। कहिलेकाहीँ अहिले 4 केजी त हालेका छैनौँ, 4 केजी भने पनि गुणस्तर नभएको त होइन, भरतपुरमा त हाम्रो 4 केजी नै छ धेरै जसो, 4 केजी 6 केजीको अनि 10 केजीको पोलिथिन पाइप भन्छौँ। र त्यो डक्टाइल आइरन फलामको पाइप राख्न पाए त राम्रो हुन्थ्यो, धेरै सहज हुन्थ्यो, तर त्यसको मूल्य धेरै 8-10 गुणै पर्छ। त्यसले गर्दाखेरि हामी एउटा सीमामा बस्नुपर्ने हाम्रो जरुरी छ। त्यसमा के छ भने डिजाइन इस्टिमेट गर्दा कन्ट्र्याक्टरले जे जे साइजको हाल भनेर हामीले इस्टिमेट दिएको हुन्छ त्यही नै हाल्छ उसले, अर्को हाल्दैन। उसलाई त पैसा पाउने हो, जुन पैसा उसले पाउँछ त्यही काम गर्छ। त्यसमा हामी अनुगमनमा छौँ, समिति छौँ, हाम्रो प्राविधिकहरू छन्, त्यसरी नै काम भएको छ। त्यसमा यहाँहरू ढुक्क हुनुहोला, यसमा कुनै तलमाथि हुँदै छैन। र अन्त्यमा अलिकति धेरै टाइम पनि लिएँ कि मैले, र यस संस्थाको उत्तरोत्तर प्रगतिसहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
मान्य सांसद श्री कञ्चन खनालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको निम्ति हार्दिक अनुरोध।
अत्यन्त संवेदनशील विषयसँग जोडिएको कार्यक्रममा उभिएका छौँ। पानी हाम्रो जीवनसँग जोडिएको प्रश्न हो। अर्को अर्थमा यो जीवन पनि हो। पानी बिना हाम्रो जीवन रहन पनि सक्दैन। हाम्रो जीवनलाई कति सुरक्षित बनाउने भन्ने कुरा हाम्रो खानेपानी कस्तो छ भन्ने कुराले निर्धारण गर्छ। पानीका आवश्यकताहरू धेरै छन्, हामी त्यो विधातर्फ पनि अहिले जाँदैनौँ। हामी खानेपानीसँग सम्बन्धित भएर यो कार्यक्रममा जुटिरहेका छौँ। नेपालकै सन्दर्भमा खानेपानीकै इतिहासतिर पल्टाएर हेर्ने हो भने हामीले ढुङ्गे धाराहरू देख्छौँ, कुवा पँधेराहरू देख्छौँ, हाम्रो इतिहास त्यहाँबाट भएको हामी पाउँछौँ। यसलाई व्यवस्थित रूपबाट खानालाई खानेपानीकै रूपबाट थालनी गरिएको भने 1891मा प्रधानमन्त्री वीर शमशेरको पालामा बेलायतले पाइप सहयोग गरेर पहिलो पटक वीरधारा नामले खानेपानीको व्यवस्थित थालनी र सुरुवात भयो, हामी त्यो देख्छौँ। 1667सम्म आउँदाखेरि त्यति बेलाको इतिहासलाई आज यो ठाउँमा उभिएर हेर्दाखेरि हामीलाई कता कति पत्यार नलागे जस्तो पनि हुन्छ। 1967मा फर्पिङ जलविद्युत परियोजना र सुन्दरी जलविद्युत परियोजना बन्यो। फर्पिङ जलविद्युत परियोजना नेपालको सन्दर्भमा पहिलो जलविद्युत परियोजना हो, जहाँ 500 किलोवाट विद्युत उत्पादन भयो। एसियाको दोस्रो जलविद्युत परियोजना हो त्यो। नेपालको पहिला, एसियाको दोस्रो। हामीले थालनी कति पहिला गरेका रहेछौँ। आज त्यो एसियाकै दोस्रो भनिरहँदा हामी आफैलाई कता कति पत्या नलाग्ने जस्तो पनि हुन सक्छ। सुन्दरी जल त्यहाँबाट 640 किलोवाट जलविद्युत त्यो परियोजनाले त्यति विद्युत उत्पादन गर्थ्यो। पहिलो पटक व्यवस्थित रूपबाट खानेपानी त्यो जलविद्युत उत्पादन गरिसकेपछि सुन्दरी जलबाट काठमाडौँसम्म पुर्याएर राज्यको तर्फबाट खानेपानी नागरिक समक्ष पुर्याउने प्रयत्न भएको हामी इतिहास हेर्दाखेरि पाउँछौँ। 2027 सालमा खानेपानी तथा ढल निकास विभाग भनेर गठन भयो। त्यो गठनसँगै राज्यले नागरिकहरूको माझमा खानेपानी पुर्याउनु पर्छ भनेर जिम्मेवारी बोध गरेर केही कार्यक्रम सञ्चालन गर्ने प्रयत्न गर्यो। तर राज्य सञ्चालनको पद्धति अत्यन्त कमजोर भएको कारणले गर्दा जनवर्गको आवाजलाई जस्ताको तस्तै सुन्ने अवस्थामा त्यो संरचना नरहेको कारणले गर्दा उद्देश्य जनतासम्म पुर्याउने भए तापनि त्यो व्यवस्थित रूपबाट अगाडि बढ्न सकेन। न त सरकारले नागरिकको स्वच्छ पिउने पानीको अधिकारलाई ग्यारेन्टी गर्न सक्यो, सुरक्षित गर्न सक्यो, न त नागरिक आफैले व्यवस्थित रूपबाट शुद्ध स्वच्छ खानेपानी परियोजना आफ्नै लगानीमा गर्न सक्ने स्थिति बन्यो। अप्ठ्यारोकै बीचबाट कुवा, कुलेसा, खोला, ताल, पोखरी, इनार लगायतले हाम्रा पानीका वास्तविक खानेपानीका स्रोत बन्न पुगे। यसलाई क्रमिक सहरी क्षेत्रको कुरा आउँदा यही पनि आदरणीय अभिभावक रामशरण बुवा लगायतले धेरैले विषय राखिसक्नुभयो। सुरुवातको क्रममा यो खानेपानी परियोजना हाम्रो यो माटोमा आवश्यक छैन, अलिकति खने पानी आइहाल्छ, पानीको अभाव छैन भनेर शुद्ध खानेपानीको महत्त्व बोध गर्न नसकेर यो परियोजनालाई न्यूनीकरण गर्ने, उपहास गर्ने खालको त्यो खालको सोच पनि हामीमा आयो। यहाँहरूले अघि राखिरहनु भएको छ। म आजको यो कार्यक्रम मार्फत अप्ठ्यारो अवस्थामा जहाँ खानेपानी हामीलाई चाहिएको छैन, भइरहेकी कुवा कुलेसा र यो बोरिङबाट भन्दा नि ट्युबवेलबाट यही इनारबाट भएको पानी हामीलाई काफी छ भन्ने मानसिकताको विरुद्ध लडेर यो संस्थानलाई बनाउने कोसिस गर्नुहुने आदरणीय अग्रज बुवा, दाजु, आमा, दिदीबहिनीहरूमा म यो कार्यक्रम मार्फत सम्मान पनि व्यक्त गर्न चाहन्छु। पछिल्लोचोटि मैले बुझे समय म गलत छैन भने धेरैको मन मनमा यो खानेपानी आवश्यक छ, राज्य पूर्ण रूपबाट जिम्मेवार बनि नसकेको अवस्थामा समाजका अगुवाहरू, अग्रगामी सोच राख्ने मान्छेहरूले आफ्ना आवश्यकतालाई पूर्ति गर्नको निमित्त सहकार्यको हात बढाउँदै राज्यलाई पनि बाध्य बनाउने गरी स्थानीय स्तरबाट खानेपानी, शुद्ध खानेपानी पिउने वातावरण बनाउनको निमित्त केही अग्रजहरू, समाजका अग्रज व्यक्तित्वहरूले केही प्रयत्न गर्नुभयो। मैले बुझे अनुसार पहिलो थालनी कास्कीको लेखनाथबाट 54 सालतिर त्यहाँका झन्डै 250-300 धुरी घर धुरीका धुरीवासी समुदायहरूले खानेपानी राज्यले नदिइसकेको अवस्थामा हाम्रो यहाँ तराईमा त सजिलो छ, हाम्रो ठाउँमा त अलिकति पाइप धसेपछि पानी आउँछ, पहाडतिर धेरै कठिन छ, कुवामा भर पर्नुपर्ने, टाढा टाढा जानुपर्ने, अत्यन्त कठिनाइ भइसकेपछि लेखनाथवासी जनसमुदायले आफैले खानेपानी आफ्नो बस्तीसम्म ल्याउनको निमित्त मनका धनी, आर्थिक रूपमा पनि केही सम्पन्नतातिर उन्मुख भएका केही अभिभावकहरूले त्यो प्रयत्न गर्नुभयो। मलाई हेक्का छ त्यति बेलाका नगर प्रमुख शालिग्राम पौडेलले यो कोही व्यक्ति र समुदायको हाम्रो मात्र दायित्व नभइकन राज्यले पनि निश्चित जिम्मेवारी राज्यले नै लिनुपर्छ, व्यक्तिगत रूपबाट नभइकन राज्यलाई बाल्यकालबाट दुई खुट्टा टेकेर हिँड्ने मात्र होइन, आर्थिक हिसाबले पनि 1 करोडभन्दा बढी ब्यालेन्स राख्न सक्ने गरी एउटा युवाको गतिमा, 17 वर्षको गति, एउटा नयाँ गतिमा यो खानेपानी परियोजना यहाँको यो संस्था अगाडि बढेको छ। यो आफैमा अरूले सिक्नुको निम्ति लायक बनेको छ। यसका पक्कै पनि राम्रो काम गरिरहँदा पनि, उद्देश्य राम्रो भएर धेरै मेहनत गर्दा पनि बाई प्रोडक्टहरू हुने नै गर्छन्। खाना बनाउनु हाम्रो उद्देश्य हुन्छ, मिठो खाना खाने। खाना बनाउँदै गर्दा पनि ग्यास सकिन्छ, दाउरा बाल्यौँ भने धुवा आउँछ, अनिवार्य केही नकारात्मक पक्षहरू त बन्छ नै, तर त्यो नकारात्मक पक्षलाई न्यूनतम गराउँदै सफल पक्षलाई बलियो पार्ने कर्तव्य नै सचेत अगुवाहरूको हो। मलाई लाग्छ यो खानेपानी तथा रत्ननगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले त्यो असल अभिभावकको भूमिका निर्वाह गर्दै सफल पक्षको नेतृत्व गर्दै यहाँहरू अगाडि बढ्नुभएको छ। यहाँले जसरी अध्यक्षज्यूले वार्षिक प्रगति प्रतिवेदन यहाँ पेश गर्नुभयो, त्यो सुनिरहँदा पनि यसले अब अलिकति बल भरेको छ। राज्यको निश्चित निकायबाट, चाहे त्यो स्थानीय तह होस्, कतिपय कानुनी झन्झटलाई फुकाउने गरी राज्यको निश्चित कतिपय आवश्यक पर्दा भौतिक सहयोग समेत स्थानीय तह, प्रदेश र केन्द्रबाट त्यो जुटाउन सक्ने भने यसले वेगवान गतिमा रत्ननगरको यो खानेपानी संस्था अगाडि बढ्न सक्छ। म यहाँहरूको कार्यक्रम मार्फत यहाँहरूको कार्य सफलता, यो संस्थाको प्रगति सफलताको म कामना पनि गर्न चाहन्छु। यहाँ प्रतिवेदन पेश गरिरहँदाखेरि मैले त्यहाँ धेरै टिप्पणी गर्नुपर्ने मैले त्यति धेरै देखिनँ। म पनि एउटा उपभोक्ता हो। कहिलेकाहीँ पानीका पाइपहरू काटिन्छन्, बन्द त भएको छ, खानेपानी आउने क्रम रोकिन्छ, तर लामो समयसम्म अवरोध भएको मलाई त्यो हेर्का छैन। झन्डै 1.5-2 वर्ष लगातार म पनि यो खानेपानी मैले पिइरहेको छु। यो बिचमा कहिलेकाहीँ बाहेक त्यति धेरै अवरोध भएको मैले पाएको छैन। अघि यहाँ अहिले त गइसक्नु आदरणीय दिदीले राख्नुभयो सूक्ष्म ढङ्गले। यहाँ मानव श्रम बाहिरबाट खर्चेर ल्याउनु पर्ने श्रमलाई घर घरमै धारा मार्फत पानी पुर्याएर त्यो श्रम बचाइदिनु भएको छ। त्यो श्रम फेरि विकास निर्माण लगाउन सकिन्छ। त्यसैले समाजको निर्माण विकास गर्नको निमित्त पनि यो संस्थाले महत्त्वपूर्ण भूमिका खेलेको छ। हरियाली वर्ष ल्याउनुहोस्, सरसफाइ वर्ष, यस्तै एउटा वार्षिक नारा बनाएर वर्षभरि नै त्यो नारा अन्तर्गत चल्ने गरी नगरपालिकाले पनि महसुस गरोस्, सत्ताले गर्नुपर्ने, सरकारले गर्नुपर्ने जिम्मेवारी संस्थाले गएर लज्जित तपाईँहरूले बनाइदिनुहोस्, त्यो कामको थालनी यहाँबाट सम्भव छ। मैले त्यो आग्रह गर्न चाहेँ। र अर्को यो पनि सम्भव होला, यो समुदायमा निर्भर छ। सबै उपभोक्ताहरू हुनुहुन्छ भने उपभोक्ताहरूकै माझमा यो मेरो प्रस्ताव मात्रै, एउटा हामीले वित्तीय सहकारी संस्थाको रूपबाट पनि उपभोक्तालाई सहकारीको अवधारणा अन्तर्गत ऋण तथा बचत सहकारीको रूपबाट पनि हामीले यसलाई अगाडि बढ्न सक्ने त्यो पनि सम्भावना हुन्छ जस्तो मलाई लाग्छ। र अर्को हाम्रो रत्ननगर यो जुन वडाहरूमा हाम्रो खानेपानी पुर्याएको छ त्यो ठाउँमा बाहिरका मिनरल वाटर र जारहरू आउन नदिने गरी यहाँ भएका पर्यटकीय गन्तव्य सौरालाई केन्द्रमा राख्न सक्छौँ। अन्य बजारहरूमा पनि पुग्ने गरी हामीले यदि सम्भव हुन्छ भने हाम्रो यात्रा अब बाहिरी मिनरल वाटर र जार होइन, हामी आफैले शुद्ध पानी यदि आवश्यक परे त्यो संरचनामा पनि वितरण गर्ने गरी यहाँहरूको ध्यान केन्द्रित भयो भने साँच्चै हामी अझ बढी मोडेल बन्न सक्छौँ भन्ने मलाई लाग्छ। यहाँहरूले स्थानीय प्रदेश र केन्द्रसँग समन्वय गर्नुपर्ने गरी यहाँहरूले प्रपोजल प्रस्ताव लिएर आउनुभयो भने तहगत हिसाबले कहाँबाट कुन सहयोग यहाँलाई जुटाउन सम्भव हुन्छ, म प्रदेश सभाको एउटा सदस्यको हैसियतले मैले मेरो ठाउँ ठाउँबाट म सहभागी भएको निकायबाट गर्नुपर्ने सहयोगमा मेरो क्षमताले भ्याएसम्म इमान्दारितापूर्वक म लाग्नेछु। त्यति मात्र नभइकन माथि समन्वय गर्ने कुरा र स्थानीय तहलाई सुझाव दिने कुरामा पनि मेरो जिम्मेवारी रहि नै रहनेछ। एउटा उपभोक्ता पनि हुनुको नाताले मैले त्यो अनुभूति गरेको छु।
स्थापना कालमा दुःख गर्नुभएका, सहयोग गर्नुभएका, योगदान दिनुभएका चाहिँ हाम्रा कार्य समितिमा बसेर होस्, सल्लाहकारमा बसेर होस् अथवा वडा संयोजक भएर काम गर्नुभएका साथीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। म यसै गरी यस अतिथिलाई खाता बढाइदिनको निम्ति हार्दिक अनुरोध। सम्मानपत्र मैले र मनोभावना वृद्धिको निम्ति संस्थामा बसेर काम गरेर मा परेका छन्। मिटर रिडरबाट कृष्ण प्रसाद भट्टराई र प्लम्बरबाट लवप्रसाद अधिकारी, उहाँहरूलाई दिने प्रशंसा पत्र। र सल्लाहकारहरूलाई एउटा सम्झनाको चिन्ह वितरण गर्ने कार्यक्रम छ। गर्दछु। यसै गरी कृष्ण प्रसाद खनालज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। माननीय सांसद श्री कृष्ण प्रसाद खनालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको निम्ति हार्दिक अनुरोध।
परिष्कृत हुने हामी कुरा गर्छौँ। अब कार्यक्रमलाई पनि कसरी परिष्कृत गर्न सकिन्छ भन्ने कुरा अब हामी सबैले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्यो, मलाई त लागेको छ। अब यस्तो अधिवेशन हुनुभन्दा अगाडि पहिले नै एउटा यस्ता सङ्घ संस्थाहरूको राम्रा कामका गतिविधिहरू र यसका कमजोरी पक्ष, राम्रा पक्ष, कमजोरी पक्ष के के रहेछन् भनेर टिमै बनाएर यस्ता कार्यक्रमहरूमा प्रस्तुत गर्न लगाउने र त्यसका औल्याउनु पर्ने कुराहरूलाई पनि एउटा औल्याउने सबै र राम्रा कुराहरूलाई ग्रहण गर्ने, नराम्रा कुराहरूको बारेमा सुधारेर लैजाने भनेर दुई तिनजना वक्ताहरू चाहिँ को बारेमा सोच बनाएर पहिलेदेखि नै त्यसरी अगाडि बढाउन सक्यो भनेदेखि अझै परिष्कृत हुन्छ कि। मलाई त्यो आजको यो कार्यक्रमबाट त्यो अनुभव पनि मलाई भन्न मन लाग्यो, त्यो मेरो मनमा लाग्यो। अब यद्यपि हामी त्यो विधिमा गइसकेका छैनौँ, हाम्रो आवश्यकताले र हाम्रो चेतनाले कुनै दिन त्यो विधि पनि आउला। मैले पहिलो यो कुरा राख्न चाहन्छु। दोस्रो कुरा, अहिले यहाँ स्थापना कालदेखि आजका दिनसम्म यो संस्थामा कुनै न कुनै भूमिकामा रहेर यो संस्थाको प्रगतिको लागि यसलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ जो लागिरहनु भएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। आजभन्दा 15, 17, 18 वर्ष अगाडि, 15 वर्षभन्दा माथिदेखि कुनै न कुनै भूमिकामा यहाँ हुनुहुन्छ साथीहरू। उहाँहरूलाई यो भूमिकाबाट, यो संस्थाबाट, यो संस्थाको कार्यबाट अलग हुने एउटा परिस्थितिले दिइरहेका छैन। भूमिकामा बस्नुपर्ने स्थिति जो बनेको छ र उहाँहरू दिक्क पनि मान्नु भएको छैन। यस अर्थमा उहाँहरूलाई उहाँको यो निरन्तरताप्रति म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र हामीले यो सामान यहाँ आयो, कलकत्ता बन्दरगाहमा रोक्यो, खास गरी ट्याक्स कर तिर्ने सन्दर्भमा रोक्यो र हामीले पहल कदमी लिएर अहिले त छुटेको छ। त्यो किन रोक्दो रहेछ त? औषधिको सामान पनि, स्वास्थ्यसँग सम्बन्धित सामान पनि किन रोक्दो रहेछ त भन्दा कुनै एउटा संस्थाले त्यसरी विदेशबाट आएको सामान बिचमा बेचेर गोलमाल गरेछ कुनै संस्थाले, त्यसको मार अहिले सबैतिर पर्यो र अहिले यो कुरामा पनि संशोधन गर्नुपर्छ र ख्याल पुर्याउनुपर्छ, विवेक पुर्याउनुपर्छ राज्यले भनेर पछि एउटा विशेष निर्णय गराएर त्यो सामान छुटाउने काम भएको छ। र अहिले 78 नगर अस्पताल जसरी एउटा अगाडि बढ्ने क्रममा छ, अब यसलाई हामी पूर्वी चितवनमा रहेका आधा जनसङ्ख्या भएका हामीले पनि जसरी भरतपुरलाई मेडिकल सिटी बनाउने अभियानमा भरतपुर लागिरहेको छ र त्यहाँ एउटा धेरैभन्दा धेरै अस्पतालहरू चाहिँ मेडिकल कलेजहरू त दुईटा भइसके र हामीले पनि पूर्वी चितवनमा विशेषज्ञ सहितको अस्पताल निर्माण गर्नुपर्छ भनेर हामीले विगतमा बोल्यौँ। र अहिले खास गरी नेपालमा पहिलो पटक सायद होला त्यहाँ काम गर्ने यस क्षेत्रका अग्रजहरूको भूमिकाकै पहलकदमीकै कारणले नेपालमा पहिलो पटक यो तहको स्वास्थ्य यो तहको अस्पताललाई मृगौलाको डायलासिस गर्ने जुन काम सुरुवात भएको छ र यसबाट धेरै राहत मिलेको छ, त्यो तपाईँ हाम्रै प्रयत्नले गर्दाखेरि हो। र जसरी अहिले आँखाका क्षेत्रमा पनि काम अगाडि बढाउनलाई जुन खालको अगुवाई दाजुले गर्नुभएको छ, त्यसमा भूमिका एउटा जनप्रतिनिधिको हिसाबले गर्नुपर्ने भूमिका, पहलकदमी र त्यहाँ गर्नुपर्ने कामका सन्दर्भमा म सनाखतै नगरे पनि मेरो तर्फबाट भूमिका हुन्छ, मेरो तर्फबाट त्यहाँ लाग्ने काम मैले लाग्छु।
र त्यो पहल कदमी मैले लिन्छु। मैले तपाईँहरूको सामु यो कुरा राख्दै मैले आफ्नो कुरा टुङ्ग्याउनुभन्दा अगाडि चाहिँ हामीले धेरै शुद्धताको कुरा गऱ्यौँ। आजभन्दा केही वर्ष अगाडि म खानेपानी अफिसमा गएको थिएँ, जिल्ला खानेपानी अफिसमा। त्यहाँको हाकिम सरलाई मैले सोधेँ, चितवन जिल्लामा जति पनि खानेपानीहरू छन्, अहिलेको वैज्ञानिक ढङ्गले चलेका खानेपानीहरू अनि शुद्धता कति छ भनेर मैले सोधेको थिएँ त्यहाँको हाकिमलाई। अनि उहाँले मलाई एउटा सठिक जवाफ दिनुभएको थियो। त्यो कुरा यहाँ चर्चा पनि भएको छ। यो कम्पाउन्डभित्र रहेर यो त्यहाँ जुन के भन्छ माथि त्यो ट्याङ्कीमा भएको पानीको चाहिँ म ग्यारेन्टी गर्छु, तर यो गेटभन्दा बाहिर गएको जुन पाइपलाइन बिछाएर पानी गयो त्यसको ग्यारेन्टी चाहिँ मैले गर्न सक्दिनँ। शुद्धता यहीँ चाहिँ छ तर बाहिर छैन भनेर मलाई जवाफ दिनुभएको थियो। त्यस कारणले यहाँका सन्दर्भमा पनि त्यो कुरा लागू हुन्छ कि हामीले ठाउँ ठाउँमा जो अहिले कुरा उठेको छ, पाइप फुटेको छ, लिकेज भएको छ, त्यहाँबाट कीटाणुहरू प्रवेश गरेका छन्, यी सबै कुरा हामीले व्यवस्थित बनाउन सकिरहेका छैनौँ। अब हाम्रो ध्यान भनेको त्यतातिर जानुपर्छ। हामी परिष्कृत हुने भनेको त्यो दिशातिर पनि हो, हामी व्यवस्थित हुने भनेको त्यो दिशातिर पनि हो। अब यो खानेपानी त्यो दिशातिर जानुपर्छ भन्ने मलाई लाग्छ। र यसमा अहिले खास गरी सिङ्गो खानेपानी मुलुकभरिकै खानेपानी संस्थाहरूबाट स्वायत्तताको कुरो जसरी खास खास संस्थालाई राज्यका तर्फबाट स्वायत्त छोडिने गरेको छ र यस्ता सङ्घ संस्थाहरूलाई पनि र यो खानेपानी मुलुकभरिका संस्थाहरूले पनि हामीलाई स्वायत्त ढङ्गले काम गर्न पाउनुपर्छ अथवा त्यो अधिकार दिनुपर्छ भनेर जो कुरा उठिरहेको छ। आजको यो अध्यक्षज्यूको प्रतिवेदनमा पनि त्यो कुरा उल्लेख भएको छ र यसमा हामीले चर्चा पनि गऱ्यौँ मनमा। हाम्रो माननीय सांसद र मैले अब ऐन बन्दैछ, नियम बन्दैछ, धेरै विधि विधानहरू बन्दैछन्, यो कुरा चाहिँ टिपिराख्नु पर्ला है भनेर चाहिँ मैले उहाँलाई भने, उहाँको पनि ध्यान गएको रहेछ, यसमा पनि ध्यान गएको छ। र यति बेलासम्म यो संस्थालाई अगाडि बढाउनको लागि पर्छ भन्ने हिसाबले जुन ढङ्गले यो बेलासम्म बस्नुभयो, सबै सबै उपभोक्ताहरूलाई, साथीहरूलाई म धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।
सत्रको विधिवत रूपमा अन्त गरिदिनको निम्ति र उठेका विषयवस्तुहरूमाथि सर्टकटमा त्यसको सवाल जवाफ त्यसको जवाफ दिनको निम्ति पनि र शुभकामना मन्तव्य राखिदिन र यो सभा विसर्जन गर्न म यस सभाका सभाध्यक्ष श्री ऋषिराम अग्लेजीलाई अनुरोध गर्दछु र मैले कार्यक्रम सञ्चालन गरिरहँदा भएका कमी कमजोरीप्रति पनि म क्षमा माग्दै यहाँहरू माझबाट यो पहिलो सत्रबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
दर्शक वृत्तमा बसेर साथ दिनुहुने पार्षद सदस्यज्यूहरू, यहाँहरू सबैलाई हतार भएको महसुस हामीले पनि गरेका छौँ। हाम्रो पनि बाध्यता छ। अझै केही समय यहाँहरूको हामीले लिँदैछौँ। यसपछि हाम्रो बन्द सत्र सुरु हुन्छ। यो खुला सत्रमा हाम्रा अग्रज साथीहरू, सल्लाहकारहरू, पार्षद सदस्यहरू, त्यसै गरी प्रमुख अतिथिगणबाट जे जति हामीले सुझावहरू पायौँ, यसप्रति संस्था आभार व्यक्त गर्दछ र हामीलाई सुझाव दिनुभएकोमा, समय दिनुभएकोमा संस्थाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। उठेका सवालमा, उठेका प्रश्नहरूको बारेमा प्राविधिक समस्याका कुराहरू र सवालका कुराहरू डिभिजन प्रमुखले जवाब दिइसक्नु भएको छ। हाम्रो बिचमा केही छ भने हामी पछि फेरि सल्लाह गर्नेछौँ, छलफल गर्नेछौँ। नीतिगत रूपमा हामी केही अल्मलिएकै हौँ। तपाईँहरूको साथमा रहेको हाम्रो प्रगति प्रतिवेदनमा हामीले उल्लेख गरेका छौँ। त्यो विषयलाई महत्त्व दिएर हाम्रो प्रमुख अतिथिले सम्बोधन गरिसक्नु भएको छ कि हाम्रो जस्ता साना सहरी खानेपानी आयोजनाहरू स्वायत्त रहन हाम्रो महासङ्घले केन्द्रसँग, सङ्घीय सरकारसँग माग गरिरहेको छ। तथापि संविधानले हामीलाई संरक्षण गरेको छैन। संविधानले देखाएको बाटो अनुसार हामी स्थानीय सरकारको मातहतमा पुगिसकेका छौँ। यी यसै कारणले पनि यो संस्था स्वायत्त हो कि स्थानीय सरकार मार्फत चल्ने हो कि, एउटा नीतिगत अनुरोध त छँदै थियो। स्वायत्त हुनपर्छ भनेर हामी लड्दै गर्दा हाम्रो विधानले अलिकति अप्ठ्यारो पारेको हुनाले समयमा अधिवेशन गर्न नसकेको कुरा पनि हामीले यहाँहरूको अगाडि अवगत गराइसकेका छौँ। यसलाई उपभोक्ता साथीहरूले र पार्षद साथीहरूले यसरी बुझिदिनु होला कि हामीले हाम्रो विधानमा 3 वर्ष 4 वर्ष जे जे लेखिए तापनि तपाईँहरूबाट 3 वर्ष म्यान्डेट लिएर आएका हौँ, त्यो स्वीकारेका छौँ र 3 वर्ष हाम्रो सकिसकेको छ। एकै दिन बढी पनि हामीलाई बस्न कसैलाई पनि रहर छैन। तथापि तपाईँहरूको अगाडि यसलाई विधिवत अधिवेशन गराएर अर्को समितिलाई हस्तान्तरण गर्नुपर्ने हाम्रो प्रमुख दायित्व हो। त्यसको लागि हालसम्म हामीलाई साथ दिनुहुने, सुझाव सल्लाह दिनुहुने हाम्रा सल्लाहकार साथीहरू, विभिन्न दलका नेताहरू र संरक्षकको रूपमा रहने नगरपालिकाको नेतृत्वसँग हामी राय सल्लाह सुझाव लिएर छिटै अधिवेशनको मिति घोषणा गर्नेछौँ। त्यसबारेमा तपाईँहरूलाई नअल्मलिन म अनुरोध गर्छु। अरू केही विषयगत जिज्ञासा छ भने हामी बन्द सत्रमा छलफल गरौँला भन्दै पहिलो खुला सत्र अन्त्य भएको जानकारी गराउँछु। हस्त।